होसियार केटा हो, मायाको नाममा करोडौँ असुल्न खोज्दै हो। तपाईँलाई म यी दुईवटा चित्र देखाउँछु, यी चित्र हेर्नुहोस् त। यी नारीहरू खाइलाग्दा चिर च्याट्ट परेका क्युटी है जस्ता देखिन्छन्, तर यिनीहरूको धन्दा भन्ने एकदम रोचक छ। म तपाईँलाई आज यिनीहरूको कथा थोरै सुनाउँछु। त्योभन्दा पहिला केटाहरू भने अब राम्री केटी देख्दैमा उसको पछि चाहिँ दौडिने होइन है केटाहरू, अलिक बी केयरफुल भएर हिँड्ने बेला अलिकति खराब समय आएको छ, समय अलिक खराब चल्दैछ है। यी नारीहरूको कथा अब सुरु गरौँ। काठमाडौँको कुनै एक अफिसरलाई, सचिव जस्तो पदको मान्छेलाई यी नारीहरूले फेसबुकमाथि फ्रेन्ड रिक्वेस्ट पठाउँछन् र बिस्तारै उनीहरूले मायाको नाटक गरेर कुरा अगाडि बढाउँछन्। बिस्तारै कुरा अगाडि बढिरहेको हुन्छ, उनीहरूको संवाद दिनानुदिन अघि बढिरहेको हुन्छ र कुरा भइरहेको हुन्छ। एक दिन त्यसै क्रममा कुरा गर्दै जाँदा, बोल्दै जाँदा उनीहरूको भेट्ने कुरा हुन्छ। पहिला त उनीहरूको मेसेन्जर फेसबुकमा मात्रै बोलचाल हुन्थ्यो र उनीहरूले एउटा राम्रो प्रोफाइल बनाएर आफ्नो चाहिँ एकदम क्युटी भएर चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउँछन् र ती सचिव जस्तो मान्छेले चाहिँ एक्सेप्ट गर्छन्। ऊ कर्मचारी पनि हुन्, उनी नेपाल सरकारको कर्मचारी जस्तो मान्छे, र उनी पनि बिस्तारै ती नारीहरूको संवादलाई रिप्लाई गर्छन् र रिप्लाई गर्दै जाँदा उनीहरू धेरै चाहिँ कुरा गर्छन्, धेरै चाहिँ संवाद गरिसकेपछि, अन्तर्क्रिया गरेपछि उनीहरूको एक दिन चाहिँ भेट्ने कुरा हुन्छ र उनीहरू भेट्छन् पनि। भेटिसकेपछि उनीहरू एक दिन चिया कफी खाएर छुटिन्छन् र फेरि पनि भेट्ने कुरा भएर उनीहरू ठमेलको एक होटेलमा डिनर गर्ने कुरा उनीहरूको हुन्छ र डिनर गर्ने कुरा भएपछि उनीहरू प्लानिङ अनुसार, त्यो अनुसार योजना अनुसार चाहिँ तिनीहरू ठमेलमा पुग्छन्। काठमाडौँको ठमेल पुगेपछि एक होटेलमा जान्छन् र त्यहाँ डिनर भएपछि उनीहरू त्यहाँ दारू पार्टी गर्छन्। टन्न उनीहरूले त्यो सचिव जस्तो मान्छेलाई, सचिवलाई चाहिँ, ती युवकलाई चाहिँ उनीहरूले टन्नै चाहिँ दारू पिलाउँछन् र त्यो व्यक्ति चाहिँ दारू खाएर यति अचेत कि यति अचेत अवस्थामा पुर्याउँछन् उनीहरू आफू चाहिँ कन्ट्रोलिङ भएर दारू पिउँछन्। पिइसकेपछि उनीहरू त्यो रात त्यस्तै हुन्छ र उनीहरू भोलिपल्ट उठेपछि आफ्नो गन्तव्यतिर लाग्छन् र उनीहरू घरमा जान्छन् र भन्छन् पहिला पैसा चाहियो भन्छन् र तिनीहरूले चाहिँ त्योभन्दा पहिला त्यो रातभरि त्यो मान्छेको ती युवकको चाहिँ पुरा नाङ्गे झार गराएर आफू पनि नङ्ग भएर फोटो, तस्बिर, भिडियो के के हो के के खिच्छन्। त्यो रातभरि उनीहरूले गर्नै नहुने काम गर्छन्। हेर्नुहोस्, मलाई आफ्नै कपडा खोल्न त यति लाज लाग्छ, उनीहरू चाहिँ अरूको कपडा त्यो पनि नारीले कसरी यस्तो हरकत गर्न सकिरहेका छन्, गर्छन्। र भोलिपल्ट उनीहरू फर्किसकेपछि उनीहरू घरमा गएर, रुममा गएर भन्छन् कि पैसा चाहियो नतरी तपाईँलाई बलात्कार केसमा फसाइदिन्छौँ। ओहो, सजिलो छ है बलात्कार केसमा फसाउन पनि। त्यसपछि भन्छन् र उनीहरूले पैसाको माग गर्छन्। पैसाको माग गरिसकेपछि ती सचिवले पैसा पनि दिन्छन्, 5 लाखको चेक काटिदिन्छन् र भेटेर त्यो चेक लिएर तिनीहरू जान्छन्। तिनीहरू गएपछि फेरि गएर फोटो भिडियो पठाउँदै त्यो व्यक्तिसँग, त्यो युवकसँग चाहिँ काठमाडौँमा 4 आना जग्गा र पैसा, करोडौँ पैसाको त्यहाँ डिलिङ हुन्छ, बार्गेनिङ हुन्छ। त्यो पैसाको बार्गेनिङ डिलिङ हुँदै जाँदा ती युवकले चाहिँ त्यो पैसा दिन नसक्ने भनिसकेपछि उनले त्यो 5 लाखको चेक त काटिसकेका छन् र त्यो चेक काटेपछि उनीहरूले धेरै पैसा मागेपछि दिन सक्दिनँ भनेपछि उनीहरूले चाहिँ त्यो फोटो भिडियो पठाउँछन् र ती सचिव, ती युवक तनाव हुन्छन्, उनलाई तनाव हुन्छ, अब जागिर खुस्किन्छ कि बेइज्जत हुन्छ कि भनेर उनीहरू धेरै तनाव हुन्छन्। धेरै तनाव भएपछि उनीको अब अन्तिम विकल्प त के गर्ने भन्ने कुरा, उनी अन्तिम विकल्प पुलिस चौकीमा जान्छन् र पुलिस चौकीमा गएपछि उनी चाहिँ पुलिस चौकीमा जान्छन्। उनले पुलिससँग भन्छन्, आफ्ना धेरै कुराहरू देखाउँछन्, फोटो भिडियो साराका सारा प्रमाण पुलिसलाई पेस गरेपछि पुलिसले पनि त्यसपछि केही कुरा सोचेर कसरी हुन्छ चाहिँ तिनीहरूलाई चाहिँ अट्याक गर्ने कुरा प्लानिङ निकालिसकेपछि ती युवकले ती युवतीहरूलाई चाहिँ भन्छन् र बोलाउँछन्, म तपाईँलाई पैसा दिन्छु, तपाईँले भने जति दिन्छु, तर तपाईँले फोटो भिडियो डिलिट गर्नुपर्छ भन्ने केही शर्त राखेर उनले चाहिँ ती युवतीहरूलाई चाहिँ त्यो प्लानिङ गरेको ठाउँमा पुलिस र ती युवक मिलेर त्यो प्लानिङ अनुसार चाहिँ बोलाउँछन्। बोलाइसकेपछि त्यहाँ चाहिँ ती युवतीहरू आउँछन्। आइसकेपछि त्यसपछि नाङ्गे झार खुल्छ, उनीहरूको करतुत खुल्छ। करतुत खुलिसकेपछि उनीहरूले त्यो कुरा खोल्छन् र उनी पछि ती युवतीहरूलाई पुलिसले पकड्छ र अनुसन्धान गर्छ। ती युवतीहरूलाई चाहिँ पुलिसले नियन्त्रणमा लिन्छ र युवकलाई छोडिदिन्छ, त्यो चेक पनि लिन्छ अनि त्यसपछि अनुसन्धानको घेराभित्र राखिरहेको छ। अहिले पनि उनीहरू काठमाडौँको पुलिस अपराध महाशाखामा उनीहरू अनुसन्धानको क्रममा छन् भन्ने समाचार बाहिरिएको छ। र अब यो हनी ट्र्याप अब कसरी मौलाउँदैछ त भन्ने कुरा पछिल्लो पटकका युवा युवतीहरूमा अब के सन्देश जानु पर्यो भने यो गलत हो है, यस्तो कार्यमा संलग्न हुनु हुँदैन भन्ने कुराको सन्देश चाहिँ हामीले फैलाउनु जरुरी छ। र केटीहरू राम्री देख्दैमा पछि दौडिनु पनि हुँदैन है। केटाहरूलाई पनि एकदम सजग रहन म आग्रह गर्छु। र पछिल्लो पटक चाहिँ यस्ता क्रियाकलापहरू, यस्ता गतिविधिहरू जुन अझ मौलाउँदैछन्, अझ मलजल पाउँदैछन्, समाज अलि उच्छृङ्खल हुँदैछ र सभ्य समाज कसरी निर्माण गर्ने भन्ने कुराको आवाज उठाउनु, सबैको आवाज उठ्नु जरुरी छ। र यस्ता कुलतबाट कुनै पनि युवा युवती चाहिँ टाढा रहेकै राम्रो र यस्ता पातकीहरूलाई त पाता कस्नुपर्छ। र यी युवतीहरू एक्लैले यस्तो काम गर्न सक्दैनन्, यसको पछि गिरोह, एउटा नेटवर्क, एउटा सञ्जाल होला। त्यो सञ्जालले पनि अब कसरी हुन्छ पुलिसले बिस्तारै पक्रला, अनुसन्धानको क्रममा छ। र यो भिडियो प्रसारण गर्नुको उद्देश्य के हो भन्दा राम्री केटी देख्दैमा पछि नजाने र केटाहरू अलिकति समय खराब छ, सचेत भएर हिँड्दा अलिकति बेस होला भन्ने चाहिँ मेरो उद्देश्य हो। र ताकि यस्ता केसहरूमा, हनी ट्र्यापमा फोटो भिडियो नाङ्गो झार गराएर आफ्नै वालमा हैन केटीसँग भएको चाहिँ कसले देख्न सक्छ, त बेइज्जती हो। एउटा माया प्रेम थियो भने त आफ्नो त त्यो त प्राइभेसी राख्न खोज्छ नि उनीहरू। एउटा असल प्रेमिकाले त त्यस्तो गर्दैन नि त। यो मायाको नाटक जालो भित्र चाहिँ अलिकति बुझेर अगाडि बढौँ केटा हो, अलिकति सचेत हुने बेला आएको छ, समय खराब छ, कोही पनि यस्तो कुरामा नफसौँ भन्छु। नमस्कार, जय नेपाल, जय देश।